NepalNews.com. News from Nepal as it happens.
Nepal Pragya प्रतिष्ठानका कुलपति बैरागी काइँलाले नेपाली साहित्यलाई विस्तार गर्न उचित रूपमा हिन्दीमा पनि अनुवाद गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा सोमबार राजधानीमा आयोजित नेपाल भारत साहित्य गोष्ठीको उद्घाटन गर्दै कुलपति कोइरालाले सो धारणा राख्नु भएको हो।
Regarding Nepalese literature, it is a long felt need that the Nepalese literature must be made available in Indian languages through translation. The writers and different organizations should do their best in the field of literary translation works.
भारतका विभिन्न स्थानमा ठूलो मात्रामा नेपाली भाषीहरू रहेको र उनीहरूले पनि हिन्दी, मैथिली, भोजपुरी लगायतको भाषाको विकासमा योगदान पुर्याइरहेको दावी गर्नुभयो।
There are many Nepali writers contributing in Hindi, Maithili, Bhojpuri, Awadhi and Limbu literature. Likewise, the Nepalis living in different parts of India have made a great contribution in the rapid development of Nepali language, literature and publication. Among these languages, Nepali and Hindi are widely spoken and understood in both Nepal and India.
उहाँले नेपालमा पनि यहाँका 100 भन्दा बढी बोलिने भाषाको संरक्षण सम्वर्धनका लागि अन्तरिम संविधानमा नै उचित रूपमा सम्बोधन गरिएको पनि स्पष्ट गर्नुभयो। कार्यक्रममा बोल्दै दुवै देशका अग्रज साहित्यकारहरूले नेपाली र भारतीय भाषामा अनुवादको आवश्यकता र चुनौतीका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। यस कार्यक्रमले दुवै देशको भाषा साहित्यको विकासको लागि दुवै पक्षबीच हुन सक्ने आगामी सहकार्यका विषयमा पनि छलफल भएको छ। नेपाल भारत साहित्य गोष्ठी राजधानीमा सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.